नमस्ते, म डेढ मिनट चेतना खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज ट्राफिक प्रहरीको एउटा इमान्दारिता हामी यहाँ प्रदर्शन गर्न गइरहेका छौँ, देखाउन गइरहेका छौँ। भाइ, तपाईँको शुभ नाम? बिष्णु फुलार। अहिले जिल्ला प्रहरी ट्राफिक उहाँको इमान्दारिता होइन, उहाँको इमान्दारितालाई हामी यहाँ चाहिँ हाइलाइट गर्न गइरहेका छौँ। उहाँले बिहान मोबाइल भेटाउनु भयो यहाँ रामबाबुको चिया पसल अगाडि, र उहाँले मोबाइल दिइसकेपछि अहिले बहिनी आउनुभएको छ हाम्रो सम्पर्कमा। अब दिदी बहिनी उहाँ सम्पर्क आउनुहुन्छ। हजुर, शुभ नाम?
लक्ष्मी
लक्ष्मी बस्ती। कहाँ छ?
धनगढी।
धनगढी ड्युटी आउनु भएको।
हजुर।
कसरी छुट्यो तपाईँको मोबाइल?
खै अब कसरी हो।
त्यहाँ चिया खाँदा गर्दाखेरि, चिया पनि खाँदा खाँदै मोबाइल छुट्यो होइन? र उहाँको मोबाइल छुटेको थियो। अहिले लगभग एक घन्टाको आसपासको कुरा। अब उहाँले हराउनु भयो मोबाइल, उहाँले पाउनुभयो। यो इमान्दारलाई सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँले हस्तान्तरण गर्नुहुन्छ। हस्, ल उहाँले दुई शब्द जाओस् न तपाईँको तर्फबाट।
Thank you, धेरै धेरै धन्यवाद।
अब हरायो मोबाइल, आइफोन होइन, मोबाइल भन्दा पनि
फोनै हो अब, आइफोन भयो नि जुनै भयो नि।
हजुर। कति प्राइस भयो यो मोबाइल, कति पर्सेन्ट भयो?
अहिले त अब घटिसक्यो होला, किन्दा चाहिँ 1.5 लाख पऱ्यो।
हजुर, 1.5 लाखको मोबाइल हेर्नुहोस् अथवा आइफोन है। उहाँले चाहिँ अब प्रहरी भाइको चाहिँ एकदम सल्युट, सम्मानजनक काम छ। सबैजनाले चाहिँ उहाँलाई एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला। अब 1.5 लाखको मोबाइल भेटाएर पनि उहाँले इमान्दारीको साथ दिनुभएको थियो। हामी त्यो मोबाइल मलाई दिनुभयो उहाँले, अनि मैले चाहिँ तपाईँ उहाँको फोन आउने रिसिभ गरेँ। अहिले उहाँ ट्राफिक ड्युटीमा आएर मोबाइल रिसिभ गर्दै हुनुहुन्छ। नेपालमा यस्ता सच्चा प्रहरी पनि छन् भन्ने एक उदाहरण हो। हस्, धन्यवाद, नमस्कार।